को देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, संस्थागततर्फ जनता टेलिभिजनको शैक्षिक कार्यक्रमले पाएको पुरस्कार बारेको विशेष रिपोर्ट र पनौतीमा रहेको ज्ञान विकास सामुदायिक पुस्तकालय एवं सिकाइ केन्द्र बारेको प्रोफाइललाई प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
हाम्रा अधिकांश सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकको कमी छ। विगतदेखि यो समस्या रहिआए पनि यसको समाधानतर्फ कसैले ध्यान दिएको देखिँदैन। देशभर सामुदायिक विद्यालयहरूमा 25,000 विषयगत शिक्षकहरूको मात्र आवश्यकता पर्दछ। शिक्षक दरबन्दी, कर्मचारी समायोजन लगायतका विविध कारणले यो समस्या समस्याकै रूपमा स्थापित भएको छ। अझै पनि अधिकांश सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकको अभाव छ। टिच फर नेपाल जस्ता केही गैरसरकारी संस्थाले विषयगत शिक्षक उपलब्ध गराएर नेपालको सार्वजनिक शिक्षा सुधारमा प्रयासरत छन्। सामुदायिक शिक्षाको गुणस्तर शिक्षक अभावको कारण पनि खस्किँदो छ। केही सामुदायिक विद्यालयहरू त बन्द हुने अवस्थामा समेत पुगिसकेका छन्।
मास्टरहरू असक्षम छ, पढाउँदैन मास्टरहरूले। यो वर्षदेखि सबै मान्छेले अलिअलि भएको बच्चा पनि सहरमा झार्ने कारण के हो भने मेरो छोरा इङ्ग्लिसमा कसरी राम्रो गर्ने भन्ने कारणले बोर्डिङमा पढाउने काम गरेछ।
यता विभागले भने दरबन्दी खुला नगरेकाले विषयगत शिक्षक नियुक्ति गर्न नसकेको बताउँदै आएको छ। अभाव नै अभावका बीच सामुदायिक विद्यालयहरू चलिरहेका छन्। विषयगत शिक्षक अभाव अझै ठूलो संख्यामा रहेको शिक्षा विभागले पनि स्वीकारेको छ।
सङ्ख्यामा हाम्रो एराउन्डमा हामीले जस्तो मावि भन्यो भने हामीले 25,000 चाहिँ शिक्षकको हाम्रो चाहिँ आवश्यकता छ। त्यसमा अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली, सामाजिक भनेर सबै विषय राख्नु पर्यो होइन। अनि हाम्रो 2056 सालदेखि यता शिक्षकको दरबन्दी चाहिँ थप भएको छैन। त्यो शिक्षकको दरबन्दी थप नभएको कारणले गर्दाखेरिमा विद्यालयमा शिक्षकहरूको अभाव चाहिँ छ।
सामुदायिक शिक्षाको हकमा थुप्रै लगानी गरिरहेको बताउने सरकारले विषयगत शिक्षक समेत पर्याप्त भर्ती गराउन नसक्दा शिक्षा सुधारको मेरुदण्ड नै कमजोर भई समग्र सुधारका कार्यक्रममा असर पर्न सक्छ।
आफ्ना काठमाडौँ उपत्यका इन्चार्ज माइला लामालाई प्रहरीले पक्राउ गरेको विरोधमा नेकपा विप्लव समूहले बुधबार साबिकको बागमती र नारायणी अञ्चल तथा रामेछाप र दोलखा जिल्ला बन्द आह्वान गर्यो। ठाउँ ठाउँमा विस्फोट र आगजनीका खबरले आम जनजीवन त्रसित भए नै। बन्दले बिना कुनै सरोकार कलिला बालबालिका पढ्न पाउने अधिकारबाट समेत वञ्चित भएका छन्। बन्दको सहरी क्षेत्रमा कम असर देखिए पनि त्रासका कारण विद्यार्थीको मनोविज्ञान र शैक्षिक क्षेत्रमा प्रभाव परेको छ। बिना कारण शिक्षण संस्था बन्द हुनुले बालबालिकामा यसको दीर्घकालीन नकारात्मक असर पर्नेछ। तर विडम्बना यस विषयमा बोलिदिने कोही छैनन्। सत्ताप्रतिको आक्रोश विद्यार्थी र शिक्षण संस्थामाथि पोख्ने चलन परम्परा जस्तै बनिसक्यो मुलुकमा। भोलि जिम्मेवार नागरिक बन्ने लक्ष्यमा हिँडिरहेका कलिला बालबालिकाप्रति हाम्रो जिम्मेवारी छ भनेर सरकारले कहिल्यै पनि प्रत्याभूति दिन सकेको छैन। गिरफ्तार भएका आफ्ना एक दर्जन धेरै कार्यकर्ता रिहाईको माग गर्दै सोही समूहको विद्यार्थी सङ्गठनले गरेको शैक्षिक हडतालका कारण गत असार 6 गते पनि विभिन्न 11 जिल्लाका लाखौं विद्यार्थी पठन पाठनबाट वञ्चित भएका थिए। आफ्ना माग पूरा गराउन भन्दै बन्दलाई सफल बनाउन अघिल्ला दिनहरूबाटै ठाउँ ठाउँमा विस्फोट र आगजनी गराएर आम जनजीवन त्रसित बनाउँदै सोही समूहले कलिला बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित गर्दा पनि सरकार बेखबर जस्तै छ। अनेकन बहानामा विद्यालय बन्द गरिँदा र लाखौं विद्यार्थीले पटक पटक अध्ययनबाट वञ्चित हुन पाउँदा सरकारको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना साकार होला त?
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। साउन 13 गते सोमबार बसेको परीक्षा बोर्डको बैठकपछि नतिजा सार्वजनिक गरिएको हो। गत वैशाखमा भएको परीक्षामा नियमित तर्फका 2,92,153, ग्रेड वृद्धितर्फ 78,744 र आंशिकतर्फ 57,170 जनाले परीक्षा दिएका थिए। नतिजा अनुसार नियमिततर्फ 3.61 देखि 4 जीपीएसम्म ल्याउनेको संख्या 3,067 रहेको छ। यस्तै 3.21 देखि 3.6 सम्म जीपीए ल्याउनेको संख्या 16,204 रहेको बोर्डले जनाएको छ। परीक्षामा 2.41 देखि 2.8 सम्म ल्याउनेको संख्या 56,503, 2.01 देखि 2.4 जीपीए ल्याउनेको संख्या सबैभन्दा धेरै 86,227 रहेको छ। त्यस्तै 1.612 जीपीएसम्म ल्याउनेको संख्या 62,619 रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले 2075 सालदेखि ग्रेडिङ पद्धतिमा नतिजा प्रकाशन गर्न थालेको हो। 1.21 देखि 1.6 ग्रेड ल्याउनेको संख्या 19,000, 0.81 देखि 1.2 ल्याउनेको संख्या 3,524 र 0.0 देखि 0.08 ग्रेड ल्याउनेको संख्या 13,362 छ। बोर्डले नतिजा विभिन्न 9वटा ग्रेड अनुसार सार्वजनिक गरेको हो। आंशिक परीक्षामध्ये 41.83% अर्थात् 23,915 जना उत्तीर्ण भएको बोर्डले जनाएको छ।
सरकारले सबैका लागि शिक्षा भन्ने मूल नारा कार्यान्वयन गर्न र अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धता पूरा गर्न लक्षित समूहका बालबालिकालाई छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था गर्दै आएको छ। शिक्षा नियमावली अनुसार विद्यालयले 10% विद्यार्थीलाई छात्रवृत्ति दिनै पर्ने व्यवस्था छ। सङ्घीय व्यवस्था अनुसार विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण भएको शिक्षा विभागको भनाइ छ।
संस्थागत विद्यालय छात्रवृत्ति निर्देशिका 2074 ले जति भनेको छ त्यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ नि त्यसको उसमा फरक छैन, पहिलाकै हो। भनेको तपाईँले कसरी बुझ्नु पर्यो भने साबिकमा पहिला विगतदेखि हामीले जुन दिइआइरहेको छ छात्रवृत्तिको टोटल सङ्ख्यामा त्यसमा परिवर्तन छैन।
स्थानीय तहले परीक्षा लिएर छात्रवृत्ति सिफारिस गर्न नसक्दा गरिब तथा जेहेन्दार विद्यार्थी मारमा परेका छन्। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले परीक्षा लिएर विद्यार्थीलाई निजी शैक्षिक संस्थामा छात्रवृत्तिमा पढाउने गरेको थियो। 3% परिषद र 2% छात्रवृत्ति विद्यालय आफैले उपलब्ध गराउँदै आएको थियो। तर स्थानीय सरकारमा अधिकार हस्तान्तरण भएसँगै छात्रवृत्तिमा भद्रगोल देखिएको अभिभावक सङ्घको भनाइ छ। पहुँचवाला र जानकारले मात्रै छात्रवृत्ति पाउने गरेको आरोप लगाउनु भएको छ।
त्यो छात्रवृत्ति निडी ग्रुपहरू जो गरिब अभावमा बाँचेका दिनुपर्ने भनेर लक्षित समुदाय तोकिएको छ, त्यस्ता विद्यार्थीकाहरूले अथवा त्यस्ता अभिभावकका सन्तानले छात्रवृत्ति पाउनुपर्छ। यहाँ त टाठा बाठा जो बलिया छन्, जो दगुर्न सक्छ, जसले थाहा पाउँछ उसले सिफारिस लिएर दगुर्ने। कतिपय स्कुल भनौँ ती स्कुलहरूले आफ्नै शिक्षकका बच्चाहरूलाई पढाएर हामीले छात्रवृत्ति दिएको छौँ भनिदिने, अनि आफूलाई खुसी पार्नुपर्ने मान्छेहरूलाई छात्रवृत्ति दिने। वास्तवमा लक्षित समुदाय जसले छात्रवृत्ति पाउनु पर्थ्यो गरिबीमा बाँचेका त्यस्ता छात्रवृत्ति पाउनेहरूको सङ्ख्या ज्यादै न्यून छ।
विपन्न र जेहेन्दारलाई लक्षित छात्रवृत्ति केही विद्यालयले लुकाउँदै आएका छन्, जसले गर्दा आर्थिक अवस्था कमजोर हुने विद्यार्थीको शिक्षामा पहुँच हुन सकेको छैन। जनता टेलिभिजन संस्थागत शिक्षा पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत भएको छ। टेलिभिजनले शैक्षिक उन्नतिका लागि महत्त्वपूर्ण योगदान गरेको भन्दै शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल पत्रकार महासंघको संयुक्त आयोजनामा सम्मान प्रदान गरिएको थियो। जनता टेलिभिजनले विगत केही वर्षदेखि यो कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आएको थियो। हेरौँ यो विशेष रिपोर्ट।
जनता टेलिभिजन संस्थागत शिक्षा पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत भएको छ। शिक्षा तथा मानव स्रोत केन्द्र र नेपाल पत्रकार महासंघले संयुक्त रूपमा प्रदान गरेको पुरस्कार वितरण गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पत्रकारिताबाट देशले दिशाबोध प्राप्त गर्ने बताउनुभयो। समाजलाई ज्ञान, सिप र चरित्र सिकाउने दूरदराजका पत्रकारलाई प्राविधिक साधन सम्पन्न बनाउन शिक्षा मन्त्रालयले आवश्यक सहयोग गर्ने मन्त्री पोखरेलले प्रतिबद्धता जनाउनुभयो।
मेरो बुझाइमा पत्रकारिता एउटा सिप कला हो यो, र पेसागत क्षेत्रबाट यसमा विकास गर्न जरुरी छ भनेर त्यो ढङ्गले आह्वान गरिएको थियो। तपाईँहरूले समाज कता जाने हो, राजनीति कता जाने हो, विभिन्न ढङ्गले अहिले भूमिका खेल्न सक्नुहुन्छ। एकदमै यो चाहिँ शक्तिशाली क्षेत्र भएको छ।
शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत केन्द्रका महानिर्देशक बाबुराम पौडेलले 2061 सालदेखि निरन्तर प्रदान गर्दै आएको यो पुरस्कार आगामी दिनमा अझ परिष्कृत हुने बताउनुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले विभिन्न विधामा यस वर्ष 39 सञ्चारकर्मी र सञ्चार गृह पुरस्कृत भएको जानकारी गराउनुभयो। अध्यक्ष आचार्यले निष्पक्ष भई सही योगदान गर्ने पत्रकारलाई पुरस्कृत गर्ने महासंघको परम्परा रहेको बताउँदै जनता टेलिभिजनले शैक्षिक उन्नतिका लागि महत्त्वपूर्ण योगदान गरेको चर्चा गर्नुभयो।
कसैले पनि फोन गरेर मलाई पुरस्कार दे भनेर भनेको छ भने त्यसलाई कटाइहाल्ने सबभन्दा पहिले। उहाँहरूको रिपोर्ट हेरेर एक वर्ष के के गर्नुभयो उहाँहरूले, उहाँहरूको सञ्चार माध्यमले के भूमिका खेल्यो त्यो हेरेर गरौँ भनेर हामीले गऱ्यौँ। संस्थागत तर्फ पनि जनता टेलिभिजनले शिक्षा सम्बन्धी छुट्टै कार्यक्रम चलाउँछ नियमित ढङ्गले। एक वर्ष भन्दा पहिलेदेखि चलाएको थियो, त्यो संस्थालाई हामी पुरस्कृत गर्न सकेका थिएनौँ, हामी गऱ्यौँ।
यस वर्षको उत्कृष्ट शिक्षा पत्रकारिता पुरस्कार नागरिक दैनिकका रुबी रौनियारलाई प्रदान गरिएको छ। पुरस्कार वितरणका लागि अमेरिकामा बस्दै आएका नेपालीहरूको संस्था मदरल्यान्ड नेपालले पनि सहयोग गर्दै आएको छ।
काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका प्राचीन कालदेखि नै धार्मिक तवरबाट चिनिँदै आएको प्रमाणहरू छ्यापछ्याप्ती भेटिन्छन्। शैक्षिक तथा सामाजिक विकास गर्ने उद्देश्यका साथ 2012 सालमा ज्ञान विकास पुस्तकालय स्थापना भएको हो। तर विविध कारणले 2017 सालमा बन्द हुन पुगे पनि 2056 सालमा पुनः सञ्चालन भई यस क्षेत्रको सामाजिक तथा शैक्षिक विकासमा योगदान पुर्याउँदै आएको छ। यस पुस्तकालयलाई आधुनिकीकरण गर्दै बालबालिका, युवा, महिला, वृद्ध वृद्धालाई समेत सेवाग्राही बनाई सूचना र प्रविधिको विकास गराउँदै यसले निरन्तरता दिइरहेको छ। नेपाल र जनसमुदायको साझेदारीमा 1 करोड 41 लाख लागतमा बनेको यो पुस्तकालय स्थापनाका लागि स्थानीय स्तरबाटै स्रोत साधन सङ्कलन अभियान सञ्चालन गरिएको थियो। बालबालिकाको एक एक रुपैयाँको सहयोग परेको ज्ञान विकास सामुदायिक पुस्तकालय एवं सिकाइ केन्द्रबारे हेरौँ यो प्रोफाइल।
पुस्तकालयको सामान्य अर्थ पुस्तकहरू संग्रह गरी राखिएको घर भन्ने हुन्छ। पुस्तकालयले सूचनाको पहुँच, शैक्षिक सामग्रीहरूको उपलब्धता, विज्ञान र प्रविधिलाई सबैको पहुँचसम्म पुर्याउन उल्लेख्य भूमिका निर्वाह गर्दछ। पुस्तकालय शिक्षा आर्जन गर्ने अनौपचारिक स्रोत केन्द्र र विज्ञान तथा प्रविधिको पवित्र थलो भन्दा पनि फरक पर्दैन। ऊर्जाशील व्यक्ति ज्ञानको भोको हुन्छ। ज्ञान आर्जन गर्ने र खोजमूलक अनुसन्धान गर्ने मानिसका जिज्ञासालाई पुस्तकालयले पूरा गर्दछ। पुस्तकालय अध्ययनशील व्यक्तिका लागि असल मित्र पनि हो। जसरी असल साथीले गाह्रो अप्ठ्यारो परेका बेला निस्वार्थ साथ दिन्छ, त्यस्तै पुस्तकालयमा राखिएका पुस्तकले पनि अध्ययन र अनुसन्धानका लागि असल मित्रको भूमिका निर्वाह गर्दछ। ज्ञानको महासागरमा पुर्याउन, पाठकलाई सफल बाटोमा अघि बढ्न समेत पुस्तकालयले मार्ग निर्देश गर्छ। हरेक अध्ययनशील मानिसलाई सशक्त बनाउने माध्यम भनेको नै पुस्तक अनि पुस्तकालय हुन्। पनौतीको ज्ञान विकास पुस्तकालय पनि समुदायको प्रयासमा बनेको सामुदायिक पुस्तकालय हो। स्थानीयको पहलमा 3 वर्ष अघि रिड नेपाल संस्थाले यो भवन बनाइदिएको हो, जसलाई सरकारले 2074 सालको उत्कृष्ट सामुदायिक पुस्तकालय घोषणा गरेको थियो।
2007 सालमा जब नेपालमा प्रजातन्त्रको आगमन भयो, प्रजातन्त्र आइसकेपछि 2012 सालमा पनौतीका शिक्षासेवी एवं समाजसेवीहरूको अग्रसरमा उहाँहरूले अग्रता लिएर चाहिँ ज्ञान विकास सामुदायिक पुस्तकालयको चाहिँ स्थापना गर्नुभएको थियो। ज्ञान विकास सामुदायिक पुस्तकालय स्थापना गर्नुको मुख्य उद्देश्य पनौती क्षेत्रमा पनि शिक्षाको सेवालाई अगाडि बढाउनको लागि चाहिँ उहाँहरूले स्थापना गर्नुभएको थियो। तर 2017 सालमा जब नेपालमा पञ्चायतकालको सुरुवात भयो, राजनीतिक परिवर्तन नै भन्नुपर्छ, 2017 सालमा चाहिँ यस पुस्तकालय बन्द हुन पुग्यो।
2006 सालमा स्थानीयको पहलमा यहाँ पुस्तकालय खुलेको थियो। पुस्तकालय भवनको नाम त्यति बेला सोभियत मैत्री भवन थियो। पुस्तकहरू पनि रसियन नै थिए। पुस्तकालयमा अहिले पनि 30% जति रसियन पुस्तकहरू बाँकी छन्। विक्रम सम्वत 2007 सालमा राणा शासन सकियो।
5 वर्षपछि पुस्तकालयको स्वरूप पनि फेरियो। यसको नाम ज्ञान विकास पुस्तकालय भयो। नयाँ स्वरूप र नामसँगै यसको स्थापना मिति 2012 साल कायम भयो। देशको राजनीतिक उथलपुथलले हुर्किँदै गरेको 5 वर्षे पुस्तकालय 2017 सालमा बन्द भयो।
2067 सालमा हामी पासापुसा मित्र युवा क्लबका युवाहरू त्यस पुस्तकालयमा आबद्ध भएर रिड नेपालसँग सहकार्य गरेर 2069 सालमा नयाँ भवन निर्माणको लागि शिलान्यास गर्नुभयो। नयाँ भवनको लागि पनि हामीलाई 3जना दाजुभाइ कर्मचारी दाजुभाइहरूबाट चाहिँ जग्गा दान स्वरूप प्राप्त भएको थियो भने नेपालीले सक्छौँ अभियान भन्नुपर्दा रिड नेपालबाट निर्माण भएको 49वटा पहिलाका पुस्तकालयहरू विदेशी दाताहरूको सहयोगमा स्थापना भएको थियो भने हामीले 50औं पुस्तकालय रिड नेपालकै आग्रहमा 50औं पुस्तकालय यस ज्ञान विकास सामुदायिक पुस्तकालयलाई 50औं पुस्तकालयको रूपमा चाहिँ स्थापना गर्नको लागि नेपालीहरूकै मात्र स्रोत र साधन, नेपालीहरूकै मात्र रकमले चाहिँ पुस्तकालय भवन बनाउने अभियान सञ्चालन गऱ्यौँ र हामीले 3000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू र 2500 भन्दा बढी अरू नेपाली दाताहरूसँग रकम सङ्कलन गरेर 82 लाख रुपियाँ रकम सङ्कलन गऱ्यौँ, जसमा पनौती नगरपालिका, स्थानीय विकास मन्त्रालयको पनि सहयोग रहेको थियो र 82 लाख रुपियाँ रकम सङ्कलन गरेर चाहिँ हामीले पनौतीमा पौराणिक शैलीमा पुरातत्वको मापदण्ड पुरा गरेर चाहिँ हामीले पुस्तकालय भवन निर्माण गरेका थियौँ।
पञ्चायतकालीन अधिनायकवाद सिद्धान्तमा पुस्तकालय सायद चुनौती बन्यो। यसपछि पुस्तकालय पुनः सञ्चालन गर्ने प्रयास 2054 सालमा आएर सफल भयो, तर यो पूर्ण सञ्चालनमा आएन। साँझको 2 घण्टा मात्र खुल्थ्यो। पछि स्थानीयकै पहलमा यसले नयाँ स्वरूप पायो। 2067 सालमा स्थानीय युवाले प्रत्यक्ष जनसहभागिता र संलग्नतामा पुस्तकालय सञ्चालन गर्दै आएको ग्रामीण शिक्षा तथा विकास रिडलाई पुस्तकालय प्रस्ताव गरे। रिडको यस्तो अभियानलाई सन् 2006मा अमेरिकी कम्पनी माइक्रोसफ्टका मालिक बिल गेट्सको बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले समुदाय परिचालनको विशिष्ट अभियान भनेर पुरस्कृत पनि गरेको थियो। रिडको मोडल अनुसार नै भारत र भुटानमा पनि पुस्तकालय सञ्चालन हुँदै आएका छन्। पश्चिम अफ्रिकाको आइभोरी कोस्ट पनि यो मोडल सिको गर्ने तयारीमा छ।
यो यहाँ यो पनौतीभन्दा लगभग 4-5 किलोमिटर दक्षिणमा पर्छ धुमखर्क बेठानचोक गाविस। त्यहाँ पनि एउटा लाइब्रेरी छ त, तर बन्द अवस्थामा थियो। हामीले त्यो बेलामा फेरि लगभग 8 लाख बराबरको त्यो लाइब्रेरीलाई सहयोग गरेर पुनः सञ्चालनमा हामीले सहयोग गऱ्यौँ। यसरी विभिन्न यो लाइब्रेरीले आफ्नो ठाउँ मात्र नगरिकन विभिन्न क्षेत्रमा पनि लाइब्रेरी सञ्चालन हुनुपर्छ भन्ने हिसाबमा गयो।
यही मोडल अन्तर्गत नेपालका 45 जिल्लामा 68 पुस्तकालय बनिसकेका छन्। त्यसै मध्येको 50औं पुस्तकालय हो पनौतीको ज्ञान विकास सामुदायिक पुस्तकालय। रिडको सहकार्यमा पुस्तकालय बनाउन स्थानीयले समुदायबाटै रकम पनि संकलनका लागि विभिन्न अभियान चलाए। सबैभन्दा उत्साहजनक संकलन खुत्रुके अभियानबाट भयो। स्थानीय विद्यालयहरूमा 100 दिन 100 रुपैयाँ नामक खुत्रुके अभियान चलाइयो। विभिन्न विद्यालयमा खुत्रुके लगेर राखियो। इच्छुक विद्यार्थीले प्रत्येक दिन 1 रुपैयाँ खसाउँथे। त्यसैबाट 3,22,000 रुपैयाँ संकलन भयो। खुत्रुके बाहेक नगरपालिका, स्थानीय विकास मन्त्रालय लगायतबाट सहयोग आयो। भवन बनुन्जेलसम्म 80 लाख संकलन भयो।
र त्यो बेलामा सञ्चालन गर्ने क्रममा हामीले आफ्नो लेबी भनेर महिनामा सहयोग स्वरूप हामी यो व्यवस्थापन समितिमा लेबी समेत राखेका थियौँ। र नगरपालिका त्यो 20 वर्ष अगाडिको लागि नगरपालिकाले थोरै थोरै आर्थिक सहयोग पनि गरिन्थ्यो।
बनेको नयाँ पुस्तकालय भवन 4 तल्लाको छ। यो ज्ञानको भण्डार शिशुदेखि पाका उमेर सबैका निम्ति खुल्ला छ। धेरैलाई पुस्तकालय शिक्षा क्षेत्रसँग सम्बन्धितहरूका लागि मात्र हो भन्ने पर्छ, तर यो सबैका लागि ज्ञान भण्डार हो। सजिएका साप्ताहिक पत्रिकाहरू पनि पुस्तकालयलाई सहयोगमा आउँछ। यो पुस्तकालयमा साना बालबालिकाका लागि राखिएका पुस्तक निकै आकर्षक छन्, जसमा खेलौना समेत जोडिएका छन्। आय स्रोतको लागि पुस्तकालयले हल भाडा दिने गरेको छ। त्यसबाहेक आम्दानीको स्रोत पुरानो सोभियत मैत्री भवन हो।
दुई तल्ले भवनको माथिल्लो तलामा गेस्ट हाउस छ, तल कोसेली घर। कोसेली घरमा काठ, नेपाली कागज, माला, काठका चुरा लगायत सामानहरू बिक्रीका लागि राखिएका छन्। यी सामान प्राय पनौतीकै स्थानीयले बनाएका हुन्। यसबाट स्थानीयलाई पनि रोजगारी मिलेको छ भने पुस्तकालयलाई थोरै भए पनि आम्दानी। कोसेली घर र गेस्ट हाउसबाट भएको आम्दानी पुस्तकालयको विविध खर्चमा प्रयोग गरिएको छ।
शिक्षित वर्गको लागि मात्र पुस्तकालयले चाहिँ काम गरिराखेको देखिन्छ, जहाँ किताब आदान प्रदान हुन्छ। शिक्षित वर्गहरू पुस्तकालय जाने, किताब पढ्ने, पत्र पत्रिकाहरू पढ्ने त्यति मात्र हुन्थ्यो। तर ज्ञानको भण्डार भन्ने बित्तिकै पुस्तकालय एउटा ज्ञानको भण्डार भनेर चाहिँ जुन हिसाबले चाहिँ प्रख्यात छ, त्यो पुस्तकालयले चाहिँ ज्ञान समुदायमा रहेका सबै वर्गलाई दिनुपर्छ भन्ने हेतुले चाहिँ हामीले पुस्तकालयमा पुस्तकालय कक्ष राखेका छौँ। साना बालबालिकाहरूको लागि बालकक्ष राखेका छौँ, जहाँ साना बालबालिकाहरू आउने, पढ्ने, खेल्ने, मोन्टेसरी विधिबाट चाहिँ हामीले ससाना बालबालिकाहरूलाई पढाउने, खेलाउने र उहाँहरूको होमवर्कहरूको लागि पनि हामीले चाहिँ गाइड गर्ने गरेका छौँ भने अतिरिक्त क्रियाकलापहरू जस्तै चित्रकला प्रतियोगिता, यसै गरी कथा वाचन, यसै गरी निबन्ध प्रतियोगिता, ह्यान्डराइटिङ कम्पिटिसन्सहरू विविध समयमा चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ भने हामीसँग महिला कक्ष छ, जहाँ महिला दिदीबहिनीहरू भेला हुने र उहाँहरूको सिप विकासको लागि चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्ने, उहाँहरूले माग गरे बमोजिमको तालिमहरू चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ भने लिट्रेसी क्लासहरू भयो, यसै गरी इङ्ग्लिस स्पिकिङ क्लासहरू भयो, यी सबै कक्षाहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। र यसै गरी हामीसँग आइसिटी सेक्सन छ, जहाँ हामीसँग 18वटा कम्प्युटरहरू छन्। त्यहाँबाट हामी चाहिँ निःशुल्क रूपमा चाहिँ इन्टरनेट सेवाहरू चाहिँ प्रदान गरिरहेका छौँ भने बेसिक कम्प्युटर कोर्स तालिम पनि हामीले निःशुल्क रूपमा चाहिँ प्रदान गरेका छौँ। त्यति मात्र नभइकन चाहिँ हामीले किसानहरूको लागि भनेर चाहिँ हामीले वेदर फोरकास्टिङ प्रोग्राम पनि त्यही आइसिटी सेक्सन्सबाट नै गरिरहेका छौँ। र हामीसँग अर्को अडियो भिजुअल सेक्सन छ, जहाँ अहिले हामीले चाहिँ नयाँ कार्यक्रमको रूपमा चाहिँ वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरू अहिले सबैभन्दा बढी समस्या देखिएको छ। ती नेपाली युवाहरूलाई चाहिँ वैदेशिक रोजगारीमा जाँदा कसरी आफू सुरक्षित भएर जाने, कसरी नेपालमै एजेन्टहरूबाट चाहिँ ठगिन सकिन्छ, म्यान पावरबाट कसरी ठगीमा पर्न सकिन्छ र यसै गरी चाहिँ विदेश पुगिसकेपछि आफू ठगीमा पर्यो भने आफू कसरी सुरक्षित हुने विषयमा चाहिँ हामीले नयाँ कार्यक्रम दियो परियोजना भनेर चाहिँ यो नयाँ कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ भने अडियो भिजुअल सेक्सनमा नै हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको लागि भनेर यो रामायण महाभारत देखाउने अनि यसै गरी भजन कीर्तनको कार्यक्रमहरू, यसै गरी हामी कहाँ एकादशी भजनको कार्यक्रमहरू रहेको छ। त्यो एकादशी भजनको कार्यक्रम पनि हामीले पुस्तकालयबाटै पालो लिएर चाहिँ ज्येष्ठ नागरिकहरूलाई पुस्तकालयमा बोलाएर चाहिँ उहाँहरूलाई एज अ रिफ्रेसमेन्टको रूपमा चाहिँ पुस्तकालयमा आबद्ध गराउने पनि गरेका छौँ। र पुस्तकालय यसरी दिगो रूपमा सञ्चालन गर्नको लागि भनेर चाहिँ हामीसँग सस्टेनिङ इन्टरप्राइजेस पनि छ, दियो परियोजना, जहाँ कि हामीसँग सेमिनार हल छ, यसै गरी कोसेली घर छ र पेइङ गेस्ट रुम पनि छ। त्यहाँबाट आय आर्जन भएको रकमबाट चाहिँ हामीले पुस्तकालयको एडमिनिस्ट्रेटिभ खर्चहरू, प्रशासनिक खर्चहरू चाहिँ त्यहाँबाट बेहोर्ने गरेका छौँ।
ज्ञान विकास सामुदायिक पुस्तकालय तथा सिकाई केन्द्रले विभिन्न सिपमूलक कार्यहरू पनि सिकाउँदै आएको छ। यो समुदायका लागि एक असल पुस्तकालय मात्र नभई सिप सिक्ने केन्द्र समेत भएको छ। यस पुस्तकालयबाट समुदायका मानिसहरूले धेरै कुराहरू सिक्न पाउने भएकाले यो ज्ञानको अथाह भण्डार भएको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।